अनि कि अब सबैजना नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुवाहरू, भाइ बहिनीहरू सबैले ध्यान दिनुपर्छ। हामीले एकदमै सचेत रहनुपर्छ अबको होइन। हामी जेन्जी पुस्ता भनेको एकातिर छ र अरू यसमा फाइदा उठाउने अरू पनि हुन्छन् के, दुई चारजना अब नेताहरू पो लखेट्यो त होइन, बाँकी अझै थोरै छन्। अनि त्यस्ताहरूबाट जोगियौँ है। जे पनि गर्न सक्छन् नि त यिनीहरूले, जे पनि गर्न सक्छन्, जे पनि गर्न सक्छन्, आमामामा सोच्न सकिँदैन। त्यही भएर अलिकति सेफ हौँ। अब आन्दोलन भन्दा पनि अब के गर्दा चाहिँ हाम्रो देशले न्याय पाउँछ, के गर्ने त भन्ने कुरामा अगाडि बढौँ। अब आन्दोलन बन्द गरौँ, तोडफोड बन्द गरौँ। हेर्नु न त्यत्रा भवनहरू बनाए, भवनको त केही दोष छैन नि त। हामीले सरसर्ती हेर्दा के गर्नु, त्यति नगरी यिनीहरूले चेत्तैनन् थिए, फेरि त्यति नगरी कमाएर सास रहे त अब बनाउला नि होइन, त्यो त ठिकै छ। अब धेरै क्षति भयो भने पनि हामीलाई नै घाटा हो, हाम्रै पैसा हो, हामीलाई नै पिर पर्छ, हामीले नै बनाउनु पर्छ नि त फेरि। अनि त्यही भएर मेन त्यो जुन अम्लामा विष लाग्यो त्यही अम्लो झार्ने हो क्या। यिनीहरूलाई सबलाई नाङ्गे झार बनाएर हामीले खेदाइसके पछाडि चाहिँ हाम्रा संरचनाहरू चाहिँ बरु अब चाहिँ तोडफोड नहोस्, जति पनि भयो भइहाल्यो होइन। अनि त्यो जेन्जीले जे पनि जेन्जीले गरेको भन्दै त्यो थोपार्ने काम पनि नगरौँ। जेन्जीको कम दिमाग छ, तिमीहरूको जस्तै बुढापाकाको जस्तै होला झिलेलाई मिले। उनीहरूले सोच विचार गरेर उनीहरूले आफ्नो आक्रोशको एउटा कपी च्यापेर झोला बोकेर खाली खुट्टा हिँडेका ती हाम्रो दाजुभाइ दिदीबहिनीहरू त्यो काठमाडौँमा लहरो नि, तिमीहरू सब एसी भएका गाडीमा हिँड्थ्यौ, उनीहरू 2 घन्टाको बाटो फलाना ठाउँमा छ हाम्रो त भाषा सिक्ने ठाउँ, फलाना ठाउँमा छ मेरो त जागिर गर्ने ठाउँ, फलाना ठाउँमा छ मेरो त कलेज भनेर ती भाइ बहिनीहरू नखाई नखाई मास्क लाएर हिँड्थ्यो। म अस्ति काठमाडौँ जाँदा क्या न भाडा दिन्छन् न घरबेटीले उ गर्छन्, एक दिन पैसा दिएन भने कस्तो त म विद्यार्थीको बिजोग त म त काठमाडौँमा देख्थेँ क्या, काठमाडौँ अथवा हाम्रो यतातिर पनि सिटी जहाँ जहाँ कलेजहरू छ नि, जहाँ जहाँ कलेजहरू छ, बिर्तामोड भयो, इटरी भयो, यो ठुलो ठुलो ठाउँमा त ठुल्ठुलो अब कलेज हुन्छ, पाहाडतिरबाट पढ्न आउनुहुन्छ नि त, यहाँनिर उता छैन सुविधा। यिनीहरूको बिजोग मैले भाइ बहिनीहरूको कम्ता देखेको छु। यिनीहरूले खाने, यिनीहरूको चाहिँ हामीलाई चाहिँ चुसेर उनीहरू चाहिँ एसी भएको कसरी मनले मानेको हो, आमामा सपना जस्तो लागिरहेको छ हौ मलाई त सपना। म त कति भन्दा पनि म त शब्दै मेरो त सकिएकै छैन, सकिएकै छैन। मलाई त्यो बाटामा हिँड्दा यस्तो होइन, हामी पनि अब त्यहाँनिर अटो टेम्पोमै हिँड्थ्यौँ नि त, अनि त्यो कति मलाई त कति हुने क्या, बुवा आमा एकातिर, आफ्नो सपना एकातिर, भविष्य कता। यी जेन्जी भनेको यिनै युवा पुस्ता, जेन्जी भने त थाहा थिएन तर युवा पुस्ता हुनुहुँदो रहेछ अहिलेको। हेर्नु त कति छ यिनीहरूलाई तना, कति छ पीडा। बुवा आमाको जिम्मेवारी, बिहे गरेको छैन, बुढी ल्याएको छैन, सबैलाई तिमीहरू जस्तै हिलिली होइन। तिमीहरू नेताहरूलाई त एउटा नभए 5वटी 8वटी पनि राखेर बसेका थियौ, तिमीहरूको चर्तीकला हामीले थाहा नपाएको हो, के गर्नु। तिमीहरू यहीँ निमाटी हालिदिन्थ्यौ, बोल्नै दिँदैन थियौ, बोल्नै दिँदैन थियौ, बोल्नै नदिने। हेर्नु त, राम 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 राम। आज रातभरि खुसीले निन्द्रा लागेन, अस्तिको 2 दिन रोएर निन्द्रा लागेन, तनाव भएर ती कलिला बालबालिकाहरूको देखेर त्यस्तो भयो। मैले कुदेको देख्दा तिमीहरूलाई बोल्न, तिमीहरू नेतालाई त हामीले हेर्न पनि पाएका थिएन, भोट त दिएर उहाँ पुर्याएका थिए नि त यिनी नेपाली जनताले, कहिले आयो फेरि फर्केर। स्थानीय पनि क्या यी पनि यिनीहरूलाई अनि फेरि आउने बेलामा नमस्ते गर्दै भोट माग्दै आउने, हामीले भेट्ने बेलामा यसो गरेर बिहानदेखि बेलुकासम्म कुर्दा एउटा सहीको लागि सिग्नेचरको लागि कुर्दा पनि यी आउँदैन थियो हौ। यिनीहरू त त्यस्ता पो त, के काम यिनीहरूको अब, जहाँ हामीलाई सहजै छैन। राम्रो मान्छे चुनेर गयो किन बटारिन्छ त्यहाँ माथि पुगेपछि पैसो 80 किलो सुन भनेको कम हौ यहाँ झापा मेयरमा पोखरेलको घरमा। अनि घोटाला कति छ राम भगवान्, कतिसम्म गरेका रहेछौ नि, कतिसम्म माया भन्ने अलिकति नभएको नि तिमीहरूलाई माया गरिदिनु पर्ने, पाता फर्काएर सिस्नो पानी लाउनु पर्ने, पाता फर्काएर। हामीलाई दुःख दिएको देख्दा त नि पासपोर्ट बनाउनु जा उस्तै दुःख थोरै होइन हौ। मलाई त हैरान भएको, आफूलाई परेपछि थाहा हुन्छ, देखिन्छ नि त कहाँ कहाँ के के रहेछ भनेर। एयरपोर्टमा गए उस्तै चेकिङ मारेका छन्, 50 ठाउँ झोला खोताले एउटा 2 किलो चक्लेट ल्याउँदा मेरो 50 ठाउँ तिनी थाङ्ना बोकेर आएका थिइन्, लुगा फाटो यसो अलिअलि आफूले यहीँबाट लिएर गएका थियौ मेरा र छोराको त अझ 50 ठाउँ खोताले भिआइपीको त सुइँ जान्थे उहाँ सुई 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 गार्ड लिएर, हामीलाई त छैन हौ। अनि यस्तो छ भने म त के भन्नु र पुगेकै छैन कि यिनीहरूलाई अझ पुगेकै छैन, सबै सम्झिँदा त पुगेकै छैन। नागरिकता बनाउन जान्छ त्यस्तै जहाँ पनि घुसखोरीहरू घुसखोरीहरू, जग्गा पास गर्न गयो घुस मागेका छन्, नागरिकता बनाउन गयो घुस मागेका छन्, लाइसेन्स बनाउन गयो घुस मागेका छन्, एउटा केही कागजपत्र यहाँ गरिदिनु यसो केही छ घरमा भने बिजुली अफिस गयो घुस मागेका छन्।
मेरो घुसखोरहरूको देखेकै गरी जाने पनि। अब माग त, अब माग त लाज छैन। अब नदिउँ भने एक वर्षसम्म कामै गरिदिँदैनन्। अनि दिनेले दिनु परेन, हुनेले नहुनेले धाएको धाएकै गर्ने हो। हामी जताले त धाउने हो, 50 दिनसम्म धाउने हो, भात पानी बोकेर भए पनि नधाएको हो र। सब छ नै, एक एक गरी निकाल्नुपर्छ है, एक एक गरी। म गएका ठाउँ जतिको म भनिहाल्छु कति छ यहाँ, कम्ता पेलेका छन्। ल म अहिले त्यति भन्छु ल, टाउको दुख्यो।